कलाकार भनेको चाहिँ देशको गहना हो भनेर धेरै कार्यक्रमहरूमा चाहिँ भन्ने गरिन्छ हैन। यो चाहिँ भनाइमा मात्रै सीमित भयो, लागू भएन। एउटा नेपालको टप गायिका हैन, एक वर्षमा 10वटा गीत ब्लकबस्टर भयो भने ती 10वटा गीतमध्ये हैन हाम्रो एलिना चौहान बहिनीको 3-4वटा गीत चाहिँ परिरहेको हुन्छ हैन। एलिना चौहान बहिनीले गाएको गीतहरू ब्लकबस्टर भइरहेको छ। एलिना चौहान बहिनीको डिमान्डमा हेर्ने हो भने हैन नेपाल बाहिर कार्यक्रमहरूमा एकदमै धेरै रहेको छ हैन। यस्तो चर्चित गायिका हैन ल यस्तो नेगेटिभ कमेन्टहरू आइरहेको छ, अरूको पर्सनल लाइफमा लिएर यस्तो कमेन्टहरू आइराख्दाखेरि सरकारले पनि अलिकति ध्यान दिनुपर्ने हो भन्ने बेला चाहिँ हैन कलाकार भनेको देशको गहना हो भनेर भन्ने, तर एउटा देशको गहनालाई अप्ठ्यारो पर्दाखेरि चाहिँ सरकारले हेरेको चाहिँ देखिँदैन हैन। सरकारले यो कुरामा पनि
चाहिँ मजा आउँछ क्या त चाहिँ, शीतल पनि छ आज, फेरि मौसम पनि एकदमै दामी छ, रमाइलो भइरहेछ। ओहो हेलो हेलो, आज पनि म साइक्लिङमा निस्किसकेको छु। आज चाहिँ चन्दागिरी हुँदै, नैकाप हुँदै, चतुमल हुँदै घर जाँदैछु। आज चाहिँ यता चाहिँ धुलो नि उड्दैन, आनन्दले साइक्लिङ गर्नको लागि एकदमै बेस्ट ठाउँ छ यो चाहिँ। खाली पनि हुन्छ यता, धुलो नि उड्दैन। साइक्लिङ गर्न चाहिँ मजा आउँछ क्या त चाहिँ, शीतल पनि छ आज, फेरि मौसम पनि एकदमै दामी छ, रमाइलो भइरहेछ। यसरी मैले साइक्लिङ गरेको भिडियो चाहिँ मैले फेसबुक, इन्स्टाग्राम, टिकटक, त्यसै गरी युट्युबमा हालिरहेको छु होइन। धेरैजनाले चाहिँ नेगेटिभ कमेन्टहरू पनि गरिराख्नु भएको छ, यस्तो जाओ भिडियो किन हाल्यो भनेर। अब मेरो सामाजिक सञ्जाल, अब मैले भिडियो हाल्नु कि फोटो हाल्नु होइन, मेरो अधिकार हुन्छ नि त, हेर्ने नहेर्ने त्यो सेकेन्ड पर्सनको अधिकार हो होइन। तर धेरैले नेगेटिभ कमेन्टहरू पनि गरिराख्नु भएको थियो, तर पनि केही छैन। अनि हिजो हाम्रो एकदमै चर्चित गायिका एलिना चौहानले पनि एकदमै नेगेटिभ कमेन्ट गर्नेहरूको चाहिँ कमेन्ट र प्रोफाइलहरू होइन, फोटो चाहिँ सार्वजनिक गरिदिनु भएको थियो फेसबुकमा होइन। त्यो चाहिँ मलाई एकदमै राम्रो लाग्यो कि अरूको फोटोमा भिडियोमा गएर होइन त्यस्तो नेगेटिभ कमेन्ट गर्नु भनेको एकदमै नराम्रो हो होइन। गायिका, अब गायिका चाहिँ मन नपर्न सक्छ, सबैलाई एउटै गायिका मनपर्छ भन्ने पनि छैन, तर मलाई चाहिँ अब एलिना चौहान चाहिँ एकदमै मनपर्ने गायिका भएर पनि मैले यो भिडियो चाहिँ बनाइरहेको छु होइन। अब आफूलाई एकदमै मनपर्ने गायिकालाई अब यस्तो नेगेटिभ कमेन्टहरू आउँदाखेरि चाहिँ अलिकति नराम्रो लाग्यो मलाई, त्यही भएर अब मैले यो भिडियो बनाएको हो। यसरी अब अरूको पोस्टमा गएर नेगेटिभ कमेन्ट गर्नु होइन। अनि मैले त्यो एलिना चौहानले चाहिँ अब त्यो कमेन्ट र फोटोहरू चाहिँ सामाजिक सञ्जालमा सेयर गरेको देखेको थिएँ। अनि मैले त्यो कतिको प्रोफाइल चाहिँ खोलेर पनि हेरेको थिएँ होइन, अनि कतिको फ्यामिलीसँग बसेको फोटोहरू देखाएको थिएँ होइन, कतिको छोराछोरी पनि रहेछ होइन। भोलि आफ्नो बाबाले गरेको कमेन्ट हेरेर त्यो छोराछोरीलाई के होला कि एउटा नेपालको चर्चित गायिकालाई त्यस्तो कमेन्ट गरेर देखिँदाखेरि होइन, त्यो पनि विचार पुऱ्याउनुपर्छ। यो विषयमा चाहिँ म अहिले घर गएर छुट्टै एउटा भिडियो बनाउँछु होइन। मलाई चाहिँ एकदमै नराम्रो लाग्यो अरूको पर्सनल लाइफमा गएर त्यस्तो तुच्छ तुच्छ कमेन्टहरू गरेको देख्दाखेरि चाहिँ होइन। त्यही भएर अहिले चाहिँ एकदमै डिस्टर्ब छ, यहाँ साइक्लिङ गर्दाखेरि चाहिँ एकदम डिस्टर्ब आवाजहरू आइरहेको छ। म चाहिँ अहिले घरमा गएर यसको विषयमा एउटा भिडियो बनाउँछु। यस्तो विषयहरूमा चाहिँ मैले भिडियो खासै बनाउँदिनँ, तर अब आफूलाई एकदमै मनपर्ने गायिका होइन, अहिलेको नेपालको अब टप गायिका हो। एक वर्षमा 20वटा गीत चाहिँ ब्लकबस्टर भयो भने त्यो 20वटा गीतमा चाहिँ एलिना चौहानको चाहिँ 3-4वटा गीत परिरहेको हुन्छ होइन। त्यस्तो एउटा टप गायिका अनि मलाई एकदमै मनपर्ने गायिकाको बारेमा चाहिँ यस्तो नेगेटिभ कमेन्ट आउँदाखेरि चाहिँ के भन्न मन लागिरहेको छ मलाई। अहिले म घर गएर छुट्टै भिडियो बनाउँछु। अहिले चाहिँ म साइक्लिङमा छु। अहिले साउन्डहरू क्वालिटी त्यति राम्रो आउँदैन, यहाँ डिस्टर्ब साउन्डहरू आइरहेको छ। ल यसको बारेमा चाहिँ म घर गएर बनाउँछु है भिडियो पुरा हेर्नु होला। ओहो ल है, फ्रेस है, फ्रेस हावा। वा बाटो पनि नयाँ बनाएको छ फेरि यहाँ। यस साइक्लिङ गर्नु जस्तो आनन्द चाहिँ केही छैन गाइज। त्यहीबाट चाँडोभन्दा चाँडो साइकल किन्नु होला, सँगै साइक्लिङ गर्नुपर्छ। वा कस्तो क्या यार, काठमाडौँमा फेरि उकालो छैन, सम्म छ साइक्लिङ गर्नुलाई एकदम मजा आउने क्या। वाह वाह वाह। ओहो हो हो, मजा आयो यार। सर भएर। ओहो हो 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 हो। ओहो उकालो यस्तो गाह्रो भएको थियो, ओह्रालो यति मजा आइरहेको थियो नि। ओहो कति चिसो हावा आयो। मजा आयो। चुन्डागिरी जाने बाटो चाहिँ हो। मैले उकालो जाने यस्तो गाह्रो भएको थियो, अहिले ओह्रालो आउनु कति मजा आयो। यत्रो बाटो मलाई यहाँ लाग्छ क्या, अब यहाँबाट आउँछु। ओहो बाटो यहाँ हो क्या खतरा।
घर आइसकेको छु।
आज चाहिँ लास्टै गर्मी रहेछ, लास्टै गर्मी भयो मलाई। त्यही भएर एक घन्टा मात्र साइक्लिङ गरेर घर फर्किहालेको। टन्टलापुर घाम लागिरहेको छ आज, साइक्लिङ गर्नै सकेन। अब साइक्लिङ गर्नको लागि त बिहान र बेलुका बेस्ट टाइम हो, तर अब बिहान र बेलुका चाहिँ म एकदमै बिजी छु, त्यही भएर दिउँसो गर्न थालेको, दिउँसो गर्नै नसक्ने, लास्टै गर्मी हुने। अनि साइक्लिङ गरिराख्दाखेरि चाहिँ मैले हाम्रो एकदमै चर्चित गायिका एलिना चौहान बहिनीको बारेमा चाहिँ बोलिरहेको थिएँ, तर एकदमै डिस्टर्ब साउन्डहरू आइरहेको थियो, त्यही भएर मैले यो विषयमा चाहिँ घर घर बोल्छु भनेको थिएँ। हिजो चाहिँ मैले फेसबुकमा देखिरहेको थिएँ होइन, हाम्रो गायिका एलिना चौहान बहिनीले चाहिँ त्यो नेगेटिभ कमेन्ट गर्नेहरूको कमेन्ट र प्रोफाइल चाहिँ सार्वजनिक गरिराख्नु भएको थियो। अनि त्यो नेगेटिभ कमेन्ट देखेर चाहिँ मलाई एकदमै नरमाइलो लाग्यो होइन। अनि फेरि मलाई एकदमै मनपर्ने गायिका एलिना चौहान होइन, हाम्रो एलिना चौहान बहिनीले चाहिँ कभर सङ गाएकोदेखि नै मलाई एलिना चौहान बहिनी चाहिँ एकदमै धेरै मन पर्थ्यो। एलिना चौहान बहिनीको स्वर चाहिँ मलाई एकदमै धेरै मन पर्थ्यो। त्यही भएर पनि यो नेगेटिभ कमेन्ट आउँदा चाहिँ मलाई एकदमै नरमाइलो लाग्यो, त्यही भएर मैले यो भिडियो बनाइरहेको छु होइन। अनि धेरै त्यहाँ कमेन्टहरू अरू के पनि आइरहेको थियो भन्दाखेरि कलाकार भएपछि ताली र गाली दुइटै सुहाउनुपर्छ भनेर पनि कमेन्ट आइरहेको थियो होइन। ताली र गाली छ होइन, गाली भनेको चाहिँ कस्तो भन्दाखेरि धेरै गायिकाहरू हुनुहुन्छ होइन, ती धेरै गायिकाहरूमध्येमा सबैलाई सबै गायिका मनपर्छ भन्ने पनि छैन होइन। कसलाई कुन गायिका मनपर्छ, अब मलाई कुन गायिका मनपर्छ होइन, मलाई यो गायिका मन पर्दैन, मलाई यो गायिकाले गाएको गीत मन परेन, मलाई यो गायिकाको स्वर मन परेन भनेर चाहिँ गाली गर्न पाइन्छ, भन्न पाइन्छ होइन। तर अरूको पर्सनल लाइफमा गएर त्यो पढ्न नसक्ने कमेन्ट गर्न चाहिँ कसैलाई पनि अधिकार छैन। अनि हाम्रो एलिना चौहान बहिनीले चाहिँ त्यो सामाजिक सञ्जालमा कमेन्ट र प्रोफाइल सार्वजनिक गरिसकेपछि चाहिँ धेरैले माफी पनि माग्नु भएको रहेछ होइन। अनि म चाहिँ यो विषयमा चाहिँ के भन्न चाहन्छु भन्दाखेरि एलिना चौहान बहिनी, तपाईँले चाहिँ कसैलाई पनि माफ नगरिदिनु होला, तपाईँले चाहिँ चाँडोभन्दा चाँडो एक्सन लिनु होला होइन। माफी कस्तो बेलामा दिइन्छ र कस्तो व्यक्तिलाई दिइन्छ भन्दाखेरि कसैले थाहा नपाई थाहा नपाई होइन मिस्टेक गर्छ भने त्यस्तो व्यक्तिलाई माफी दिने हो। र कसैले चाहिँ पहिलोचोटि होइन, अब साथीभाइहरूको सङ्गतमा कसैको सङ्गतमा चाहिँ पहिलोचोटि मिस्टेक गर्छ भने पनि त्यस्तो व्यक्तिलाई माफी दिने हो होइन। मैले पहिलोचोटि जानी नजानी गल्ती गरेँ, मलाई माफ दिनु भन्यो भने त्यस्तो व्यक्तिलाई माफी दिने हो। तर घरिघरि मिस्टेक गरिरहन्छ, थाहा पाउँदा थाहा पाउँदा नि यो कुरा गलत हो भन्दा भन्दै पनि मिस्टेक घरिघरि गरिरहन्छ भने त्यस्तो व्यक्तिलाई चाहिँ तपाईँले माफी दिनु हुँदैन। त्यस्तो व्यक्तिले अहिले माफ माग्छ, फेरि त्यो काम गर्न सुरु गरिहाल्छ। त्यही भएर तपाईँले चाहिँ कसैलाई माफी नदिनु होला होइन, तपाईँले एक्सन लिनैपर्छ। अब तपाईँ एकदमै अहिलेको बिजी गायिका हो होइन, तपाईँसँग टाइम छैन होला, तर तपाईँले जसरी भए पनि टाइम निकालेर यस्ता नेगेटिभ कमेन्ट गर्नेहरूलाई चाहिँ चाँडोभन्दा चाँडो एक्सन लिनु होला भन्न चाहन्छु एलिना चौहान बहिनीलाई चाहिँ। अनि हाम्रो एलिना चौहान बहिनीले सार्वजनिक गरेको प्रोफाइलहरू पनि मैले खोलेर हेरेको थिएँ होइन। कतिजनाले अब फ्यामिलीहरूसँग खिचेको फोटोहरू थियो, कतिजनाले छोराछोरीहरूसँग खिचेको फोटोहरू थियो होइन। भोलिको दिनमा आफ्नो छोरोले होइन एउटा नेपालको चर्चित गायिकालाई यस्तो पढ्न नसक्ने कमेन्टहरू गरेको ती बाउआमाहरूले देखे भने के भन्लान्, के सोच्लान् होइन। अनि भोलिको दिनमा नेपालको एकदमै चर्चित गायिकालाई यस्तो पढ्नै नसक्ने कमेन्ट गरेको ती छोराछोरीहरूले देखे भने यो कमेन्ट गर्ने बाउको बारेमा के भन्लान्? यो कुरा पनि हजुरहरूले सोच्नु पर्थ्यो कमेन्ट गर्नुभन्दा अगाडि होइन। यदि तपाईँलाई एलिना चौहान गायिका मन पर्दैन भने उहाँको गीतै नसुन्नुहोस् होइन, उहाँलाई फेसबुक सामाजिक सञ्जालमा फलो नै नगर्नुहोस्, उहाँको गीत पनि हजुरहरूको फेसबुकमा आउँदैन, उहाँको फोटोहरू, स्ट्याटसहरू होइन, भिडियोहरू पनि आउँदैन, सकिहाल्यो त होइन। मन पर्दैन भने सिद्धिहाल्यो। तर यसरी नेगेटिभ कमेन्ट अरूको पर्सनल लाइफमा गएर यस्तो कमेन्टहरू चाहिँ नगर्नुहोला र एलिना चौहान बहिनीले चाहिँ चाँडोभन्दा चाँडो एक्सन लिनुहोला, एक्सन लिनैपर्छ यस्तो पढ्न नसक्ने कमेन्ट गर्नेहरूलाई होइन। अनि अर्को कुरा चाहिँ के भन्दाखेरि कलाकार भनेको चाहिँ देशको गहना हो भनेर धेरै कार्यक्रमहरूमा चाहिँ भन्ने गरिन्छ होइन। यो चाहिँ भनाइमा मात्रै सीमित भयो, लागू भएन। एउटा नेपालको टप गायिका होइन, एक वर्षमा 10वटा गीत ब्लकबस्टर भयो भने ती 10वटा गीतमध्ये होइन हाम्रो एलिना चौहान बहिनीको 3-4वटा गीत चाहिँ परिरहेको हुन्छ होइन। एलिना चौहान बहिनीले गाएको गीतहरू ब्लकबस्टर भइरहेको छ। एलिना चौहान बहिनीको डिमान्डमा हेर्ने हो भने होइन नेपाल बाहिर कार्यक्रमहरूमा एकदमै धेरै रहेको छ होइन। यस्तो चर्चित गायिका होइन ल यस्तो नेगेटिभ कमेन्टहरू आइरहेको छ अरूको पर्सनल लाइफमा लिएर यस्तो कमेन्टहरू आइराख्दाखेरि सरकारले पनि अलिकति ध्यान दिनुपर्ने हो भन्ने बेला चाहिँ होइन, कलाकार भनेको देशको गहना हो भनेर भन्ने, तर एउटा देशको गहनालाई अप्ठ्यारो पर्दाखेरि चाहिँ सरकारले हेरेको चाहिँ देखिँदैन होइन। सरकारले यो कुरामा पनि ध्यान दिनुपर्छ जस्तो मलाई लागिरहेको छ। अब यतापट्टि अब छ, फेरि यता पनि विकास बोर्डहरू छ होइन, अब के के सङ्घ संस्थाहरू के के थुप्रै छ, कार्यक्रमहरूमा देखिन्छ होइन, यो सङ्घले के गर्यो के भनेर कार्यक्रम, यो सङ्घले आयोजना गर्यो यो कार्यक्रम भनेर देखिन्छ। तर कलाकारहरूलाई पर्दाखेरि चाहिँ कुनै पनि सङ्घ संस्थाहरू केही पनि बोलेको चाहिँ देखिँदैन, जसलाई पऱ्यो उही मात्रै बोलेको देखिन्छ होइन। सबैको यस्तो कुरामा चाहिँ ध्यान जानुपर्छ। एउटा नेपालको टप गायिकालाई त यस्तो कमेन्ट आउनुबाट रोक्न सकिँदैन भने यहाँ थुप्रै अरू कलाकारहरू हुनुहुन्छ, बोल्न नसक्ने कलाकारहरू हुनुहुन्छ होइन, उहाँहरूको हालत के भइरह होला। यही हो। अब मलाई चाहिँ एकदमै मनपर्ने गायिका एलिना चौहान बहिनी भएको भएर मैले चाहिँ यो भिडियो बनाएको हो। यसरी अरूलाई नेगेटिभ कमेन्टहरू नगरिदिनु होला, मन पर्दैन भने हेर्दै नहेर्नु होला होइन। तर नेगेटिभ कमेन्ट गर्ने अधिकार चाहिँ कसैको पनि छैन र जसले नेगेटिभ कमेन्टहरू गर्नुभएको छ ती व्यक्तिहरूलाई चाहिँ एलिना चौहान बहिनीले चाहिँ अब चाँडोभन्दा चाँडो एक्सन लिनुहोला भन्न चाहन्छु। अब मैले यो भिडियो बनाइराख्दाखेरि मलाई पनि अब धेरैले नेगेटिभ कमेन्टहरू गर्न थाल्नुहुन्छ होला सायद होइन, तर नेगेटिभ कमेन्टहरू चाहिँ नगर्नु होला भन्न चाहन्छु। र यही हो मेरो साइकलिङ ब्लग चाहिँ हजुरहरूलाई कस्तो लागिरहेको छ कमेन्ट गर्नुहोला र मेरो च्यानललाई सब्सक्राइब गर्नुहोला। यसरी नेपालको चर्चित कलाकारहरूलाई चाहिँ नेगेटिभ कमेन्टहरू चाहिँ नगर्नुहोला। मन पर्दैन भने उहाँहरूको गीतहरू नसुन्नुहोला, उहाँको फिल्महरू नहेर्नुहोला, अभिनय नहेर्नुहोला होइन।